हामी यो मदन भण्डारी फाउन्डेसनले 3 दिने आवासीय प्रशिक्षण तालिम कार्यक्रम लिएर चाहिँ आज हामी दोस्रो दिनमा आइरहेका छौँ। यो दोस्रो दिनसम्म आइपुग्दाखेरि यसको राम्रा पक्षहरू भनेको चाहिँ नि हाम्रो पार्टी जीवनमा अहिले भूमिगत नेताहरूले बाहेक अहिले पछाडि 46 साल पछाडि आएका पिँढीहरूले यस्ता खालको तालिमहरू त्यति लिन त लिँदै लिएको छैन त भन्न मिल्दैन, तर पर्याप्त लिएको छैन र त्यो पर्याप्त नलिएको कारणले गर्दाखेरि अहिले 46 सालको जनआन्दोलन, 46 सालको आन्दोलन र 62-63 को जनआन्दोलनपछि पार्टीमा समावेश हुने क्याडरहरूले चाहिँ नि विगतका नेताहरूले के गर्नुभयो होइन भन्ने कुराहरू चाहिँ त्यति धेरै गहन बुझ्ने अवसर पाएको थिएन। यो फाउन्डेसनको यो प्रशिक्षणले हामीलाई त्यो बुझ्ने अवसर दिलायो, किनभने आज हाम्रो क्लास पनि राजनीतिक इतिहास भन्ने विषय भर्खरै सकेर आएका छौँ। त्यो राजनीतिक इतिहासको वृत्तमा हाम्रो नेकपालाई यहाँसम्म ल्याउनको लागि चाहिँ नि हाम्रा अग्रजहरूले खेल्नुभएको भूमिका चाहिँ के के रहेछ त, कस्तो कठिन परिस्थितिमा के गर्नुभएको रहेछ, कसरी गर्नुभएको रहेछ, हाम्रो पार्टीले लिएको निर्दिष्ट उद्देश्य के रहेछ, त्यसलाई कसरी निरन्तरता दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले आजको क्लासमा सिक्ने अवसर पाएँ होइन। यो एउटा राम्रो भने अर्को भनेको चाहिँ यो प्रशिक्षणको मुख्य अहिले के भन्छ मैले सिकेको कुरा हुन्छ नि अनुशासन। हामी पार्टी विशेष गरी नेपालीहरूले समय आफै बर्बाद गर्छौँ, आफै खेर फाल्छौँ अनि नेपाली समय भनेर सिङ्गो देशलाई चाहिँ हामीले चाहिँ दोष लगाएर छौँ। तर अहिले यो समयमा हाम्रो 8 बजे हामी 7 बजे कक्षा इन्ट्री भनेको छौँ, 7 बजे कक्षा इन्ट्री भएछौँ। त्यस पछाडि हाम्रो प्रशिक्षकहरूको टाइम फ्रेम कसैको 3 घन्टाको छ लामो सेसन, कसैको 2.5 घन्टाको छ, उहाँले आफ्नो टाइम फ्रेमभित्र सकाउनुहुन्छ भनेपछि यो समय व्यवस्थापनको पनि असाध्यै धेरै चाहिँ राम्रो कुराहरू चाहिँ नि यो प्रशिक्षणबाट मैले सिकिरहेको छु। यसलाई मैले मेरो जीवनमा लागू गरेर मेरा तल्लो कमिटीलाई पनि लागू गराउन सक्यो भने अब हाम्रो फेरि कम्युनिस्ट आन्दोलन चाहिँ नि विगतको राम्रा कुराहरूलाई अनुसरण गर्दा भविष्यमा चाहिँ नि अब हामीले विगतमा बिचमा भएका केही केही होइन नराम्रा कामहरूलाई चाहिँ नि हामीले पछाडि फ्याँकेर यो हाम्रा क्याडरहरूले, हामी जस्ता क्याडरहरू चाहिँ त्यो कामलाई अगाडि लान सक्यौँ भने हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य नै परिपूर्ति हुन्छ र हामीले सिकेको ज्ञान पनि वास्तवमा व्यवहारमा लागू हुन्छ। धन्यवाद।
नमस्कार, म हुमा आचार्य, मदन भण्डारी फाउन्डेसन काठमाडौँ जिल्लाको जिल्ला सदस्य। आज हामी यो 3 दिने आवासीय प्रशिक्षणको लागि यो जनताको बहुदलीय जनवाद लगायत नेपाल कम्युनिस्ट पार्टीको इतिहास, नेपालको इतिहास लगायतका शीर्षकमा हामी चाहिँ यहाँ आवासीय प्रशिक्षण लिन आइरहेका छौँ। र यसमा चाहिँ हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू अहिले हामीले कम्युनिस्ट आन्दोलनको रूपमा अगाडि बढिरहँदाखेरि हाम्रो विगत नेपाल कम्युनिस्ट पार्टीको इतिहासलाई पनि हामीले औँल्याउनुपर्छ र जनताको बहुदलीय जनवाद कहिलेबाट सुरु भयो, यसका प्रवर्धक मदन भण्डारीले कहिलेबाट सुरु गर्नुभयो भन्ने कुराहरू हामीले यहाँ अहिले सिकिराखेका छौँ। हामी नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 साल वैशाख 10 गते कलकत्ताको श्यामबजारबाट सुरु भएर अहिले चौथो महाधिवेशनमा आइपुग्दा मदन भण्डारी त्यसको महासचिव हुनुहुन्थ्यो र त्यस पछाडि यहाँ महासचिव हुनुहुन्थ्यो। त्यसपछि पाँचौँ महाधिवेशनबाट चाहिँ जनताको बहुदलीय जनवाद एउटा पार्टीको निर्देशक सिद्धान्तको रूपमा अगाडि बढ्यो र त्यसैको आधारमा अहिले विभिन्न पार्टीहरूले नै यसैलाई नै अँगालेर अगाडि बढेका छन् र अहिले अन्तिममा आएर नेपालका ठुल्ठुला दुईटा वाम घटकहरू एकता भएर नेपाल कम्युनिस्ट पार्टीको के अरे स्थापना भएको छ र अब साना मसिना झिना पार्टीहरू पनि अब यसैमा विलय हुने स्थिति छ। र यसबाट समग्र रूपमा के लाग्छ भने जनताको बहुदलीय जनवादको माध्यमबाट नेपाल कम्युनिस्ट पार्टीको इतिहास एकदमै उज्जवल छ भन्ने कुरा।
म शर्मिला कार्की, नेकपा काठमाडौँ जिल्ला। अहिले हामी चाहिँ नि यो 3 दिनको लागि जनताको बहुदलीय जनवादको बारेमा विश्लेषण गर्ने कार्यक्रममा यहाँ बसिरहेका छौँ। विशेष गरी हिजोदेखि हाम्रो यो कार्यक्रम सुरुवात भएको छ। हिजो हामीले नेपालकै इतिहासको बारेमा, नेपालको चाहिँ नि जियोलोजी भूगोलको बारेमा जानकारी राख्यौँ। हरेक कुराको बारेमा बुझ्नुपर्दा त्यो देशको इतिहासको बारेमा बुझ्न ज्यादै जरुरी हुन्छ। र आज चाहिँ बिहानदेखि नै हामीले चाहिँ विशेष गरी कम्युनिस्ट पार्टीका इतिहासको बारेमा कुराहरू बुझिरहेका छौँ। सुरुवातदेखि चाहिँ नि 2006देखिको अहिलेसम्म चाहिँ का बिचमा के कस्ता किसिमका चाहिँ नि पार्टीका आरोह अवरोहहरू भए, कहाँ कहाँ कसरी कसरी चाहिँ नि यी फेरबदलहरू हुँदै आए, नेतृत्वको तहमा कार्यक्रमको बारेमा, महाधिवेशनको बारेमा, सम्मेलनको बारेमा छलफल बहस गर्दै अगाडि लग्यौँ। र हिजोका दिनहरूमा कुन कुन ठाउँहरूमा चाहिँ विशेष गरेर नेता अथवा कार्यक्रम, नेतृत्व अथवा कार्यक्रमले चाहिँ धोका दियो र कहाँ के गरेर चाहिँ समस्या भयो र वास्तवमा चाहिँ त्यो पार्टीले चाहिँ नि सामन्तवाद, पुँजीवाद हुँदै साम्यवादतिर जाने जुन हाम्रो चाहिँ एउटा अठोट छ त्यसलाई अप्ठ्यारो बनायो भन्ने बारेमा पनि हामीले विश्लेषण चाहिँ सुन्यौँ यो कक्षामा। र बिस्तारै हाम्रो मूल आधार भनेको नै पुँजीवादलाई सकाएर साम्यवादतिर जाने भएको हुनाले गर्दा त्यो दृष्टिकोणमा जानको लागि जबजको भूमिका के हो त, जनताको बहुदलीय जनवाद साँच्चीकै वास्तवमा एउटा चाहिँ डेमोक्रेटिक आधार, एउटा चाहिँ जनताको लागि जनताकै तर्फबाट जनताकै कार्यक्रमहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा विशेष गरी ती नीति कार्यक्रमहरूले कसरी चाहिँ काम गरिरहेको छ र त्यो अहिलेसम्म आउँदाखेरि 2074मा जुन चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी भएर स्थापना भयो र यतिखेरसम्म आउँदाखेरि वास्तवमा चाहिँ विश्व कम्युनिस्ट इतिहासमा नै नेपालले चाहिँ एउटा आफ्नो वर्चस्व कायम चाहिँ राख्दै विश्वभरि नै यसलाई डेमोक्रेटाइजेसन गराउँदै यसमा ठुलो योगदान चाहिँ जबजको रहेको छ, गराउँदै जनतालाई चाहिँ आफ्नो आवश्यकता अनुसारको काम र दामसम्म पुर्याउने, साम्यवादसम्म पुर्याउने बारेमा स्पष्ट ढङ्गले चाहिँ नि आजको बिहानको कक्षामा चाहिँ हामीले विश्लेषण गऱ्यौँ। यस्तै अन्य विषयहरूमा आज र भोलि पनि छलफल बहस हुन्छ होला। र यो 3 दिनको प्रशिक्षणपछि वास्तवमै नेता कार्यकर्ताहरूले चाहिँ नि साँच्चीकै हामीले चाहिँ एउटा कम्युनिस्ट पार्टीमा लागेर आफ्नो लागि, आफ्नो चाहिने पर्सनल व्यक्तिगत सम्पत्तिका लागि, व्यक्तिगत चाहिने मान पदवीका लागि भन्दाखेरि पनि जनता र समाजको रूपान्तरणको लागि कसरी काम गर्नुपर्छ, लो प्रोफाइलमा बसेर चाहिँ तपाईँको हाई लेभलमा काम, जनताको पक्षमा बसेर धेरै चाहिँ उच्चतम तहमा अप्टिमम तहसम्ममा चाहिने रिजल्ट परिणाम कसरी ल्याउने भन्ने बारे बुझ्नुपर्छ भन्ने यो चाहिँ 3 दिनको तालिमको मैले अपेक्षा राखेको छु।
नमस्ते, म रन्जु खड्का अधिकारी, चन्द्रगिरी नगर कमिटी मदन भण्डारी फाउन्डेसनको कोषाध्यक्षको रूपमा चाहिँ आज म यो 3 दिने प्रशिक्षण कार्यक्रम जबज जननेता मदन भण्डारीको चाहिँ जबज सिद्धान्त चाहिँ किन हामी युवा समाज चाहिँ किन ल्याउनु पर्ने छ भन्ने कुरालाई चाहिँ हाम्रो यो जिल्ला कमिटी मदन भण्डारी फाउन्डेसनले चाहिँ आयोजना गरिरहनु भएको छ 3 दिने प्रशिक्षण कार्यक्रम। यस्ता प्रशिक्षण कार्यक्रमले चाहिँ हामीले धेरै कुराहरू भाषणमा हामीले हाम्रा जननेताको भाषण चाहिँ हामीले धेरै सुनिरहेका छौँ, तर त्यसलाई नै व्यवहारिक रूपमा लागू गर्दाखेरि चाहिँ किन, कसरी र युवाहरू माझ नै किन र आजको युवा भनेका भोलिका भविष्यका जननेता हुन सक्छन् है। यसै गरी उहाँको नामलाई हामीले आत्मसात गर्दै र उहाँको कार्यदिशातर्फ उन्मुख हुँदै हामीले चाहिँ हाम्रो भौगोलिक अवस्था अनुसारको हाम्रो क्षेत्रमा चाहिँ कसरी जबजप्रति चाहिँ मानिसको धारणालाई चाहिँ कसरी उन्मुख गर्न सक्छौँ र त्यसप्रति कसरी आकर्षित गर्न सक्छौँ स्वतःस्फूर्त रूपमा, यो कुरालाई पनि मध्यनजर गर्नको लागि र यो कुरा हामी माझ ल्याउनको लागि चाहिँ जब यो प्रशिक्षणले हामी युवाहरूलाई चाहिँ एकदमै धेरै महत्त्वपूर्ण योगदान प्रदान गरेको छ। त्यसको लागि चाहिँ म आयोजक टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु एउटा प्रशिक्षार्थीको तर्फबाट।
देश भागको कालापानीको जुन युद्धलाई हेरेर त्यति बेलाको पढेर इतिहासमा त्यो पढेर चाहिँ म आफू 7 क्लासमा पढ्थेँ। त्यो बेलामा चाहिँ मैले रचेको कुरा हो, धेरै अगाडि। म यसलाई प्रस्तुत गर्न गएँ। साथीभाइ गाउँमा रमाइलो ठाउँमा केही गरी मरौँ देशको नाउँमा। खै ताली। पहाडी गाउँ नेपाली नाउँ छैन दुश्मन कोही, चोखो माया देखाउँ जनता सबैले, चोखो माया देखाउँ जनता सबैले। अधिभोटो फिटिङको कुरा राम्रो मिटिङको चाहिँदैन उनी सुती अरू देशमा फिटेको। सहर छाङ्गा गरिब भई नाङ्गा तैपनि मर्छौँ देशको लागि चाहिँदा हुलै उठेर। देश।
को लागि चाहिँदा हुले उठेर नव बाजे बढे टेप लागेर मरे, नाला पानी किल्लामा सात गाडी चढे गोयत्राको भरले। देश जोगाउने लरले बैरीहरू भागे, नेपालीको डरले